आदरणीय दर्शकवृन्दहरू, हामी अष्टादश महापुराणको अभियानमा यात्राका क्रममा म्याग्दी जिल्लाको रघुगंगा गाउँपालिका वडा नम्बर 2 भगवती मन्दिर प्राङ्गणमा आइपुगेका छौँ र यहाँ महिला सङ्घको भवनबाट मैले दिव्य हिमालको मनोरम प्राकृतिक सुन्दर छटालाई यो दृश्यावलोकन तपाईहरूलाई देखाउनका लागि यहाँ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देख्दै हुनुहुन्छ यो रौगङ्गाको दिव्य गाउँ हो। यहाँ साह्रै राम्रो गाउँ देखिन्छ। सँगसँगै यहीँबाट दिव्य हिमाल, मानापाथी हिमाल, नीलगिरी हिमाल देखिन्छ। अलिकति अगाडिपट्टि धौलागिरी हिमालको दृश्यावलोकन पनि तपाईहरूलाई मैले पातले खेतबाट देखाइसकेँ। जय श्री राधे।
पाप कोही लिँदैन। अनि त्यो पाप बस्ने ठाउँ नपाएपछि मैदानमा आएर डाको छ रहेछ। नारायण कुन चाहिँ मैदानमा हो भने डाको छ रहेछ। मैदान सम्म ठाउँ त हो नि, हाम्रै गाउँ भन्दा नहोला नि होइन, मैले मैदान भनेँ। त्यो पाप आएर डाको छोडेर मैदानमा रहेछ। भगवान् ब्रह्माजीले आएर भन्नु, ए बाबु के भयो बा, किन रोको भन्दा प्रभु सबैले पुण्य मात्र लिन्छन्, मलाई कसैले लिएनन्। बाबु पिर नमान, मैदान चौरभन्दा माथि भगवतीका मन्दिरमा केही वर्षपछि पुराण लाग्छ। त्यो पुराणमा सबै श्रोताहरू भजन कीर्तन गर्छन्। भजन भन्ने काम जहाँ पुण्य बस्छ। अनि जसले भजन भन्नेमा मुख चलाउँदैनन् त्यहाँ गएर तिमी फरक्क बस्नु भन्नुहोस्। नारायण हरि नै विचार गर्नुहोस्। यसो भएर त्यो यतैतिर कहाँ छ भने यहाँ चट्ट बस्ला। पाप मुखमा बस्यो भने जिब्रो घट्ट भन्दा नि गह्रो हुन्छ अरे क्या, चल्दै चल्दै। हातमा पाप बस्यो भने भजन गर्ने बेला ताली नै बज्दैन। नारायण हरि होइन, किन नारायण बिहान खाएर आएको है राधा कृष्ण भगवानीको। त्यसो भएर एकचोटि हेरौँ न, बसेर मुखमा बसेको छ है। जसले मुख चलाएन हरे राम, जसले भजन गाएन उसकै मुखमा पाप, भजन कीर्तन गर्न सके हुन्छ फली भात। जसले भजन गाउँदैन उसकै मुखमा पाप, भजन कीर्तन गर्न सके हुन्छ फली भात। जसले भजन गाएन भजन कीर्तन गर्न सके हुन्छ फली भात। जसले भजन गाएन उसकै मुखमा पाप, भजन कीर्तन गर्न सके हुन्छ फली भात। जसले भजन गाएन उसकै मुखमा पाप, भजन कीर्तन गर्न सके हुन्छ फली भात। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। भगवानको अहिले चाहिँ आमापट्टि भए बाउपट्टि अझै भएन, अझै पनि बाबुहरूले चलाउन् है। आमामा देह पुग्छ, मसानामा छोरो पुग्छ, देह माटोमा पत्नी हुन्छन् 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 बाटोमा मसानामा छोरो पुग्छ, देह माटोमा, ओहो मसानामा छोरो पुग्छ, देह माटोमा। अरे आनन्द भगवानको हो कि होइन? हो कि होइन? यी बाबुहरूले मुन्टो हल्ला छैन हो नि होइन? यसकारण भजौँ हरिलाई, अन्यथा दुःख पाइन्छ जीवनभरिलाई। सुनिहाल्नुभयो भगवानको लीला कस्तो हुँदो रहेछ थाहा पाउनु। नपत्याउने कुरो पनि हुन्छ अवस्था हुँदैन। कुनै कुरा हामीले पत्याउँदैनौँ। किन थाहा छ? हामी भगवानको लीलाभन्दा धेरै टाढाका छौँ, त्यहाँसम्म पुग्न सक्दैनौँ नि। भगवानका त्यो लीलालाई हामी सबैले बुझ्न सक्छौँ नारायण। त्यसो भएर भगवानका लीला जान्न गाह्रो छ जस्तो। कोही कोहीले भन्ला त यो त नहुनु पर्ने भयो त भाइ, विष खुवाएर मारौँ भनेर तब गर्भको बालकलाई नष्ट गर्न खोजे कि आखिरी जन्मने बेला छोरो पहिला विष पछि। हेर्नुहोस्। त्यसो भएर आदरणीय भक्तहरू, भगवानले नहुने काम त गर्दै गर्दैन। त भगवानको लीलालाई विश्वास गर्न सिक्नुहोस्, किन उसले नहुने कामै गर्दैन। नारायण जो गर्छ भला गर्छ। एउटा कथा छ कि रमाइलो, सुन्नु। एकजना राजा थिए। राजा शिकार खोज्न जाँदा प्रधानमन्त्रीलाई लिएर गएछ नि जङ्गलमा। शिकार खोज्दै जाँदा पारीबाट मृग आएछ। हत्तपत्त मृगलाई बाण हानी भएका बिचरा त्यो राजाको कान्छे औँलामा बाणका टुप्पाले काटेर गएछ। मतलब मृगलाई बाण हान्ने भएको बाणको टुप्पाले हातै रहेछ, औँलो काटियो। औँलाबाट रगत बगेपछि प्रधानमन्त्रीलाई देखाइ राजाले, बाबु हेर मेरो औँलो काटियो। प्रधानमन्त्रीले के भन्यो, महाराज बेसै भएछ। ल नारायण, कराइभरि भल्ला गरेर देखाउने है। महाराज जाति हो भनेपछि त यो कस्तो अन्तर्घाती प्रधानमन्त्रीले चाहिँ मेरो औँलो काटेर जाति भयो यसलाई भन्ठाने राजा मनमा जङ्गलमा भन्ने कुरा आयो। दरबारमा आएपछि मेरो औँलो काटेर जाति भएछ भन्नेवाला प्रधानमन्त्रीलाई निष्कासन गरेर नयाँ प्रधानमन्त्री नियुक्ति गरेछन्। अनि केही दिनपछि राजा फेरि शिकार खोज्न जाने बेला विचार गर्नुभयो, हिजो मेरो विश्वासिलो भनाउँदा प्रधानमन्त्रीले त औँलो काटेर जाति भयो भन्यो भने अहिले नयाँको के विश्वास गरौँ, शिकार खोज्न एक्लै जानु पर्यो भनेर राजा शिकार खोज्न जङ्गल एक्लै गएका थिए। जङ्गलमा घुम्दै जाँदा जङ्गलका बिचमा धेरै भिल्ल बस्दा रहेछन्। भिल्ल भनेको वन मान्छे। त ती भिल्लले तब वर्षको एकचोटि आफ्ना कुलदेवीलाई मनुष्यका बलि दिँदा रहेछन्। हेर्नुहोस् है, भिल्लहरूले चाहिँ वर्षको एकचोटि आफ्ना कुलदेवतालाई मनुष्यको बलि दिँदा रहेछन्। त भिल्लहरू मान्छे खोज्दै जाँदा जङ्गलमा एक्लै हिँडिराखेका राजालाई भेटाए। नारायण, देशको पो राजा त जङ्गलको राजा होइन, उनले खोज्या मान्छे हो भेटाए। नारायण, भिल्लले राजालाई पाता कसे लगेर आफ्ना कुलदेवीका मन्दिरमा लगेर राखे। अनि कुलदेवीलाई राम्रोसँग पूजा गरिसकेपछि अब बलि दिने बेला हो। बलि दिनलाई ठिक्क परेका छन्। बिचरा राजाका हात गोडा बाँधेका छन्, थर र कामेका छन्। हरे भगवान, एक्लै आइएछ, बर्बाद भएछ, बरु त्यही नयाँ मन्त्री पनि लुन पाएको भए मरेको थाहा त पाउने थिए। हेर, अब म जङ्गलमा मरे, मेरो सूचना दिने कोही पनि भएन, यही सोच गयो आज। नारायण, अब आड भरोसा छ त, केही छ उपाय छैन। तरबार लिएर छ उहाँ पुजारी मार्न ठिक्क परेको छ, दुई हात गोडा टेकेर थर र कामेका थिए। त यता पुजारीले काट्नु भयो, ठिक्क पर्न यसो निहुरिँदो छ, निहुरिन्छ नि, निहुरिँदैन। यसो निहुरिँदाखेरि त राजाले हात टेकेर बसेको ठाउँ कान्छे औँलो काटेर रहेछ। ओहो, यसो त औँलो काटेर छ, यो औँलो काटे खुनी भयो, हाम्रा देउतालाई चल्दैन, ल छाड्यो। नारायण, सम्झनु त, औँलो नकाटे भए आज के हुन्थ्यो, गर्दनै जान्थ्यो। अनि औँलो काटिए बेस भएको होइन। हिजो प्रधानमन्त्रीले औँलो काटेर जाति भएछ भनेर उनीहरूले निकालेका थिए, आखिर औँलो नकाटे भए आज गर्दन जाने थियो भने ती पुराना प्रधानमन्त्री त त्रिकालदर्शीको रचन धन्य धन्य भन्दै हतपत दरबारमा गएर ती पुराना प्रधानमन्त्रीलाई फेरि बोलाएर नियुक्ति गरेछन्। प्रधानमन्त्रीले भने, महाराज हिजो तपाईँले मलाई निकाल्नुभयो, आज फेरि किन त भनेपछि, बाबु तिमीले मेरो औँलो काटेर जाति भएछ भने हुनाले निकालेका थिएँ, आज औँलो नकाटे भए गर्दनै जाने थियो। हो त नि महाराज, तपाईँको औँलो काटेर कठै बलि भने भए तपाईँले मलाई निकाल्नु हुन थियो, शिकार गर्न तपाईँ म दुवैजना जान्थ्यौँ, तपाईँ खुनीलाई काट्दैन थिए, म नि खुनीलाई काट्ने थिएँ। नारायण, मैले जाति भएछ भने हुनाले तपाईँले मलाई निकाल्नुभयो, तपाईँ खुनीमा बाँच्नुभयो, म यहाँ खुनी बाँचेँ, जो भयो राम्रै भयो है। नारायण, आनन्द गर्नु भगवानको हो कि है? नहुने कुरा केही हुन्छ? सबै भगवानको इच्छाले हुन्छ जस्तो। यहाँ कसैले परिवर्तन गरेर परिवर्तन हुनेवाला पनि छैन, कसैले चाहेर केही हुनेवाला पनि छैन। हेर्नु, सबै गति चलाउनेवाला को हुन्? को हुन्? भगवान हुन्। नारायण, आज उनी भगवानका कृपाले जन्मने बेलामा पहिला बालक जन्मेर पछि विषाद जन्मेछ। सबै दङ्ग परे, ओहो अचम्म हो। अनि बालकको नाम के राखेछन्? सगर। सगर भनेको विषले सही जन्मिएको।
त राजकुमार सगर बढ्दै बढ्दै गएपछि राजा सगरका दुईवटी रानी थिए। दुईवटी रानी भएका सगर राजाका एउटा पनि छोराछोरी नहुँदा तब भगवान भोले बाबाको आराधना गर्नुभयो। हिमालयमा गएर कठोर तपस्या गर्नुभयो। भगवान शिवजी दर्शन दिन आउनुभयो। शिवजीको दर्शन भएपछि राजा सगरले भगवान शङ्कर भोले बाबालाई कोटी कोटी प्रणाम गर्नुभयो, भन्नुभयो साम्ब सदा शिव भगवानको हरे राम नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय नमः शिवाय नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय कैलाशपति भोले बाबा नमः शिवाय। आनन्द गर्ने भगवानको भगवान भोले बाबाको राजा महाराज सगरले स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। भगवान शिवजीको अगाडि आनन्द मग्न भएर स्तुति गान गाएर फुरुक्क पार्नुभयो। शिवजीलाई भजन गाउँदै नाचेको मनपर्छ अरे क्या। हाम्रा गाउँकी आमा त हिजो रत्तेलीमा नाचेर थाकेका छन्, के को नाच्न सक्नु, उहाँ चाहिँ नाचेछ। आनन्द गर्नु भगवानको। उहाँका चाहिँ राजा नाच्नु भएछ, खुसी भएर भगवानको दर्शन पाइयो नि त होइन नै। नारायण राजाले स्तुति गरे, वन्दना गरे, जप गरे, तप गरे। मेरा भगवान भन्नुहुन्छ, राजाले के चाहियो? परमात्मा भगवान दुईवटी रानी छन्, उनका पनि छोराछोरी भएर मिल्छ भने लौ न भने। महाराज तपाईँलाई मैले छोरो दान दिएँ, जानुहोस्, यति हो, छोरो दिएँ। भगवान्ले दिए भनेपछि पाइएन। हामी बेलामा जय जय मनाउँछौँ, किन थाहा छ? हामीले जय जय भनिरहँदाखेरि भगवान्ले झल्को लाएर तेरै जय होस् भन्नेलाई के भने नारायण, त्यति भन्दै पुगेन। हामीले जय जय भन्दा भगवान्ले भगवतीले आमाले बाबु तेरै जय भन्दै पुग्यो। नारायण हरि हेर्नु, भगवान्ले ल तेरो छोरो भयो भन्दैपछि फुरुक्क पार्नुभयो, दरबारमा आउनुभयो। दिन प्रतिदिन बित्यो, दुईवटी रानी थिए, जेठी महारानी गर्भवती पनि भइन्। महिना पुगेपछि छोरो चाहिँ जन्मियो। कस्तो जन्मेछ? हात गोडै नभएको, हात गोडा कान नाक मुख केही पनि नभएको क्या, त्यो चामलको बोरा हुन्छ नि, थैलो हुँदैन, अनुहारै नभएको। नारायण हरि हेर्नु, छोरो त जन्मियो, केही पनि छैन। नारायण हरे राम। भगवान शिवजीले दिए सन्तान कस्तो दिएछन्, के गरौँ, छोरो हो, माया त लया छ, तर मुखै छैन, के काम? ल सेलाउनु पर्यो भने राजा महाराज सगर गङ्गामा सेलाउन जानुभयो। गङ्गामा गएर महाराज सगरले बालकलाई लगेर थपक्क खाडो खनेर राख्नुभयो। तर खाडो खनेर राखे पनि ढुङ्गाले थिच्न सकेनन्, माया लाग्यो नि त छोराको, जे भए त छोरो हो, माया लाग्यो। घुसाम सुसाम यसो छोपिदिए, बिरक्क भएर आउँदै थिए। बाटामा भगवान कैलाशपति भोले बाबा भने तब शिरमा तब जटा लागेका, हातमा डमरू बोकेका, त्रिशूल बजाउँदै डिम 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 भोले बाबा आए धराधाममा। भोले बाबालाई देखेपछि तब जोगीलाई देखेपछि तब राजा सगरले प्रणाम गर्नुभयो। सगर राजालाई सोध्नुभयो नि त भोले बाबाले, महाराज टाढै गएर कहाँ जानु प्रभु? भगवान भोले बाबाले छोरो वरदान दिनुभएको थियो, छोरो जन्मियो, कति फुरुक्क परेको थिएँ, तर केही अनुहारै नभएको, सेलाएर आएको प्रभु। नचाहेको शिवजीले त्यस्तो दिनुहुन्छ होइन होला, राम्रो भए कसले सेलाउँथ्यो, भर्खर सेलाएको हात चिसै छ। होइन महाराज एकचोटि हेर्न जाउँ न भन्नुभयो। सेलाएको छोरो हेर्दिनँ एकपटक भनेपछि नजाउँ भने ऋषि रिसाउला, जानै पर्यो भने राजा करै साथी गए फर्केर। गएर भगवान्का भक्त भएका सबै राजाले त्यो घोषण पञ्चायत दिनुभयो अनि भन्नुभयो बाबालाई, बाबा यही हो भगवान भोले बाबाले हातमा त्रिशूल लिनु भएको थियो, त्रिशूलले थपक्क थैलो चिरिदिँदा त्यहाँबाट बर छोरा निस्के, एउटा दुईटा हो र 60,000 छोरा आएछ। नारायण एउटै थैलाबाट नारायण 60,000 नारायण। अब ती 60,000लाई कोक्रा राखेर चै चै गर्न पाउने भए कसले पाल्ने?
जुरुक्क उठेर हिँड्न सक्ने नारायण है। जाँदाखेरि एउटा छोरो लिएर गएका राजा फर्कँदाखेरि 60,000 छोरा लिएर आएछ नारायण। कति रमाइलो भयो होला विचार गर्न त। पहिला पहिलाका जमाना के भन्थे भने जसका छोरा उसका धन, जसका भैँसी उसका वन, होइन? अहिले एउटा छोरी पाल्न नसकेर कहाँ सक्नु भयो म बिहा छ मोहरो पल्ला अरे थियो नारायण। भन्ने होला म यहाँ छु नभन्नुहोस्, हिँडेपछि भन्नु कुरो त ठिकै हो नि है। एउटा पाल्न नसक्ने नारायण। हेर्नुहोस्, हाम्रा बाबु बाजे बडा बाजेहरू कति पालेका थिए नारायण हो। हाम्रा मित्रलालले भन्नुभएको हाम्रा जिजु बाजेका 17 भाइ छोरा थिए, अनि पो राघु गाउँ सबै ल्याएको थिए नारायण। अब अहिले एउटा दुईटा हुन्छ, यता गए उतालाई छैन, उता गए यतालाई छैन। एउटा भएको छोरो नेपालमा गए विदेशमा छैन, विदेशमा गए नेपालमा छैन नारायण। अब सबै आमाहरूका बाबाहरूका घरभरि पैसा छ, छोरछोरी छैन, मुखिया भनेको छ नारायण। के गर्नु, पैसा त छ नि घरभरि, छोरछोरी छैन नारायण। अब 10 8 भए भए त पाल्थ्यो होला नि त होइन, कोही यता बस्थ्यो कोही उता बस्थ्यो नारायण। हेर्नु, अब अहिलेका जमाना चाहिँ भन्न लागे एउटा र दुईटा भन्दा पाल्न सकिन्न। पहिले पहिलेका जमाना त 60,000 छोरा पनि राजा सरकारले सजिलै पाले हो नारायण। हुर्के बढे ठुला भए छोरा धेरै भएपछि के भनेको छ रीतिले भने छोराछोरी भिन्दो नहुँदै घर एक गर्नु रे। कुरो बुझ्नु, घर एक एकाली गर्न मन लागेको छ भने छोराछोरी भिन्दो नहुँदै गर्नु नारायण। किनभने भिन्दो भएपछि छोरा बुवाले आफ्नो आफ्नो भाग लिएर गइहाल्छन्, बिचरा त्यो जिउनी खाएको ठाउँमा के को एकै गर्नु र नारायण। बिचरा औषधि खानालाई त कतिले भत्ता लिनु पर्ला है। बल्ल बल्ल आएको महिना पुगेपछि आएको त्यो 3,000 4,000 भत्ता फेरि गाउँमा पुरानो आएपछि कति दिन हो, बरु अर्को सप्ताहमा नारायण। हेर्नुहोस् है, विचार गर्नु पर्यो त औषधि खाने पैसा नै सरकारले दियो है। जसका घरमा औषधि खाने पैसा छैन उसले दान दिनु पर्दैन जस्ता। जसका घरमा छोराछोरीको कमाइ भइकन भत्ता ल्याएको छ नि त्यसले खानै हुँदैन थियो, खाएको जति सबै दिनुपर्छ यज्ञमा, नदिए भोलि ऋण लाग्छ नारायण। हो कि होइन भन्नुहोस् त? यो यज्ञमा दिनु परेन, अरू नै यज्ञमा दिनुहोस् न, तर सत्य कुरो यही हो। जसका खाना पुगिया छ, जसका लाउन पुगिया छ, हेर्नुहोस् त्यो भत्ता कसलाई दिए? जसका छोरा बुवाले हेर्दैनन्, जसका औषधि खाने पैसो छैन, जसका नुन तेल खाने पैसो छैन, त्यसलाई भनेर दिया हो। तर अहिले छोरो अमेरिका पठाएर पनि पलार्कियामा भत्ता खाँदैछ नारायण। तिनले त भत्ता खाएको कहिले तिर्ने त नारायण? भन्नु होला सरकारले दिया, तपाईँलाई दिया हो, खान नपाउन पो दिया है नारायण। राधा कृष्ण भगवानको हो कि होइन? अहिले मौका पऱ्यो भने राष्ट्रपति पनि भत्ता खान्छ नारायण। त्यो अन्याय होइन। त्यो भत्ता खाने त कसले? जसको घरमा छैन, जसले बिहान बेलुका खाना पुग्दैन, जसलाई औषधि किन छोरा बुवाले पैसा दिँदैनन्, बस तिनले खाने भत्ता पनि होइन नारायण। बुढाको 300 आउँछ उहाँ 20,000, आमा 3,000 थाप्न ताते हुन जान्छ नारायण। राधा कृष्ण भगवानको हो कि होइन? भन्नु मैले धेरै भनेर छ, कसैको चित्त दुखिया भए साङ्गे भोलिपल्ट मसँग नबोल्नुहोस्, केही फरक पर्नेवाला छैन। यस्ता पण्डित अब बोलौँला भन्नुहोस्, नबोलाए पनि केही फरक छैन। सत्य कुरो त हो नि, सत्य कुरो पचाउन गाह्रो हुन्छ जस्ता। हेर्नुहोस् है, कसैले चिप्ला कुरा गरे, मुखा चिप्ला कुरा, हजुर जस्तो कहाँ पाउनु हजुर, यो पण्डितलाई भन्नै आउँदैन नारायण है। सत्य कुरो यही हो जस्तै खानुपर्छ, नहुने अर्का। शास्त्रले के भनेको छ, यदि एक छाक खानेकुरो भएन भने नि पल्लारेको तरकारी साग टिपेर खाँदा पनि पाप लाग्दैन जस्तो। आज एक दिन दाउरा बाल्न भएन भने एक दिनका लागि कसैको दाउरा ल्याएर बालेर खाना पकाउनुहोस्, तपाईँलाई अपराध लाग्दैन, त्यो नीतिमा लेखा छ। तर आज छैन भन्यो ल्यायो, भोलि छैन भन्यो ल्यायो, पछि छैन भने ल्याउन पाइन्छ नारायण। एक दिन चोर्दा पाप लाग्दैन। आज तपाईँलाई सुन्तला खाउँ खाउँ लाग्यो, आफ्ना बारीमा छैन, पल्लारमा माग्न जाँदा दिने हुन् कि होइनन्, एउटा टिपेर खाँदा तपाईँलाई पाप लाग्दैन। तर तपाईँले झोलाभरि टिप्नुभयो भने अपराध लाग्छ। एउटा खाँदा केही पनि पाप लाग्दैन। प्रकृतिले दिया हो एउटा फल हो भन्नु होला। फेरि हाम्रा फलफुल टिप्ने भए फलाना पण्डितले गर्दा भएन मलाई भन्नु होला, भने पनि भन्नुहोस्। एक पटक मुख सुक्या बेलामा खाँदा पाप लाग्दैन। एक दिन तपाईँका बगैँचामा फुल फुलिया छैन, पलारेका बगैँचामा ढकमक्क फुल फुलिया छ, बिहान पूजा गर्ने फुल फुल भएन भने पलारेको बगैँचाका फुल टिपेर ल्याउँदा पाप लाग्दैन। तर आफ्ना जग्गा हुँदाहुँदै फुल नरोप्ने सधैँ अर्काका चोर्न जान्छ भने पापी भइएन। पापी त त्यो हो नि। नारायण आनन्द गर्न भगवानको त्यो हो नि त होइन।
त्यस कारणले आदरणीय भक्तहरू, कर्म गर्नुपर्छ कहिले क्षमता हुँदा, दान गर्ने कहिले पैसो हुँदा, यज्ञ गर्ने कहिले परिवार हुँदा। यज्ञ त्यसै लाग्दैन, यज्ञ लाउनलाई तन मन धन जन चाहिन्छ होइन? तन मात्रै भएर पनि हुँदैन, जन छैन भने के कुरा लाउने? विचार गर्नुहोस् त। इष्टमित्र आउँछन्, नातागोता आउँछन्, ज्वाइँ आउलान्, भान्जा भान्जी आउलान्, हाम्रो जस्तो सजिलो यज्ञ हुन्छ र? हेर्नु हाम्रो कति सजिलो छ, ज्वाइँ आउनु कि भान्जा आउनु, खुवाउनै पर्दैन। आउने हो, कानबाट खाने हो, भोकै जाने हो। हेर्नु किन थाहा छ? मुखबाट खाएपछि तल गएपछि के हुन्छ के, यहाँबाट खाए केही पनि हुँदैन। नारायण हरि। त्यसो भएर मैले आएकै दिन भनेको थिएँ बालाई, हामी यहाँ आएर हलुवाई खुवाउनेवाला होइन, मिठो मानेर खाएदेखि कथा सुनाउने हो, जति खानुपर्छ। नारायण हरि। हेर्नुहोस्, किन घरमा आएर त त्यसो भन्न पाइँदैन, पाइन्छ। घरमा पुराण लगाएको भए हरेक दिन फल दिनु पर्ने परेन। इष्टमित्र आउँछन्, ज्वाइँ चेला आउँछन्, भान्जा भान्जी आउँछन्, टिका लगाए आएपछि खाम दिनु पर्यो। नारायण त्यही हैरान हुन्छ। त्यस कारणले तन पनि चाहियो, धन पनि चाहियो, जन पनि चाहियो, अनि मन पनि चाहियो। सबै कुरो चारवटा कुरो पुरा नभइकन घर यज्ञ हुँदैन। हेर्नु, एकचोटि म बाजुरा भन्ने ठाउँ गएको थिएँ, हाम्रो नेपालको सुदूरपश्चिम हो, कर्णालीकै छेउमा पर्छ। त त्यहाँ एकजना दादाले, एकजना व्यक्तिले नि 70 वर्ष अगाडि इन्डियाबाट आउँदा घोडा सप्ताह लाउनु भएर सामान ल्याएका। 70 वर्षपछि उन पनि गए, उनका छोरा पनि गए, नातिको पालामा मैले लगाएका पुराणमा ल्याएर उनका बाजेले ल्याएका धोती टोपी चढाएका थिए। गन्जी गन कुहिसकेका थिए, हेर्नुहोस् त, त्यो पट्याएका ठाउँ कुहिएर गइसकेका थियो। एका नोट चाहिँ केही भएको थिएन, अरू सबै कपडा बिग्रिएको थियो। ल विचार गर्नुहोस् त, त्यतिकै पुराण लाग्छ। हेर्नुहोस्, कहिलेकाहीँ पुराण लाउँछु भनेर तयार गर्दा पनि 20औं वर्ष जान्छ, कहिलेकाहीँ पुराणै नपत्याउँदा पनि टुक्रुक्क आइपुग्छ, आउँदैन। त्यसै त भनिन्छ नि, भाग्यमा लेखेपछि लडी लडी आउँछ। हेर्नु, भाग्य छैन भने खोज्दा पनि पाइँदैन, पाइन्छ? नारायण, तपाईँले आफैले पुराण लाउँछु भनेर तयार गरे भए तयार गर्दै 2 महिना लाग्थ्यो, लाग्दैन थियो? व्यवस्था मिलाउने र प्रचारभन्दा 4 महिना लाग्थ्यो। नारायण, 4 महिना लाएर झकी झका गएर पुराण भन्ने त्यही 7 दिन त हुने होइन। नारायण हेर्नु, हामीलाई 2 दिनमा पुराण चल्यो। नारायण हेर्नु, अघिल्लो दिन आयौँ, भोलिपल्ट मन्दिर बनायौँ, पर्सिपल्ट त बसिहाल्यौँ, आज 5 दिन भयो कि 2 दिन बाँकी छ। नारायण हरि। त्यसो भएर हेर्नु, पुराण लाउने यज्ञ लाउने भन्न सजिलो छैन, लाउनलाई धेरै व्यवस्था मिलाउनुपर्छ। त्यसैले त भनिन्छ नि, भाग्य नभइकन घरमा यज्ञ लाग्दैन। घरमा यज्ञ लाउनलाई 4वटा कुरा पुग्नु पर्यो, पाएन? 4वटा कुरा पुग्छ र लाउँछु भन्दा भन्दै आफू चिसो पानीले नुहाउनै नसक्ने भइहालिन्छ। नारायण, ननुहाई के को यज्ञ हुन्छ? हुन्छ। बिहान चाँडै उठेर नुहाउनु परिहाल्छ, नुहाउन सक्ने आँट छैन। बाबु अब नसक्ने भयो, अब नसक्ने बेला के को कथा सुन्नु? नारायण हरि, अहिले सुनेको कथा बिर्सिहालिन्छ। नारायण, 18-20 वर्ष 25-30 वर्ष सुनिया भएको बाँचुन्जेल काम गर्ने हो, अब जाने बेला भएपछि सुनिया कतिखेर नारायण हरि। त्यसो भएर कर्म गर्नलाई चाहिन्छ धन, मन, जन अनि तन। ल विचार गर्नुहोस्, तपाईँको के के छ? सबै कुरो पुगेको छ भने यज्ञ लगाइहाल्नुहोस्। भोलि भन्नु हुँदैन है, भोलि आउँछ आउँदैन के थाहा, लाइसेन्स लिएको छ भरे सूर्यास्त हुन्छ नि, भोलि उदाउँछ कि उदाउने कसैलाई ग्यारेन्टी छ? सुनिया छ उदाउँछ रि, के थाहा? नारायण हरि। हामी यो 7 दिनको पुराण भनेका छौँ, 7 दिन हुन्छ कि हुँदैन के थाहा? हामी 18 पुराण लाउने भनिरहेका छौँ, 18 पुराण भ्याइन्छ कि भ्याइँदैन के थाहा? नारायण हरि। हेर्नु, हामीले लाइसेन्स लिएको छैन। त्यसो भएर यज्ञ लाउनुपर्छ छोरा छोरी बुहारी साथै हुँदा। नारायण, छोरा र बुहारीहरूले साथ दिने बेला यज्ञ लायो भने सबै घरधन्दा उनले गरिदिन्छन्, आफू गजक्क परेर कथा सुन्न पाइन्छ है। छोरो एकातिर जान्छ, बुहारी एकातिर जान्छ, घर घर पुरै उज्यालो हुन्छ, परिवार आउँछन्, इष्टमित्र नातागोता। राजा बाठा थिए के, उनका त कति छोरा थिए? 60,000 छोरा थिए। नारायण, 60,000 छोरा भएका बेला एक गर्नु पर्यो भनेर राजा सरले एक गर्दै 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 जानुभयो। पहिले पहिलेको जमाना कस्तो थियो भने 100वटा अश्वमेध एक गर्यो भने उसले मायो भने स्वर्गको राजा बन्न पाइन्थ्यो पहिला पहिला। अब अहिले कलीमा त एउटा यज्ञ गर्न पनि राजसूय यज्ञ गर्न पाइँदैन। अहिले कलीमा चाहिँ अश्वमेध यज्ञ गर्न पाइँदैन। अश्वमेध यज्ञभन्दा ठुलो यज्ञ के हो भन्दा यही ज्ञान यज्ञ हो। योभन्दा ठुलो यज्ञ पृथ्वीमा केही पनि छैन। भन्नु होला फलाना कोटी होम, कोटी होम भने पनि 10 कोटी होम भने पनि यज्ञहरूमा सबैभन्दा ठुलो यज्ञ भनेकै ज्ञान यज्ञ हो। यज्ञ त धेरै हुन्छ नि, हुँदैन? अर्थ यज्ञ हुन्छ, अर्थ यज्ञको पैसा उठाउने यज्ञ हुन्छ होइन? फलानाले यति दिए ताली ठोक, त्यसलाई डोलीमा बोक अनि बाजा बजाएर यहाँ ल्याएर 2 लाख रुपियाँ फेरि ठोक भन्ने चाहिँ यो अर्थ यज्ञ। नारायण, यहाँ चाहिँ ज्ञान यज्ञ हो। यहाँ कसैले दिए अन्तिममा ताली ठोक्ने, नभए भएको जति बोक्ने बाटो लाग्ने। यहाँ चाहिँ यो यज्ञ चाहिँ ज्ञान यज्ञ हो। ज्ञान यज्ञमा के हुन्छ? लिना देनाका कुरा हुँदैन, व्यवहारिक कुरा हुँदैन, त्यहाँ भगवत भक्तिका मात्रै कुरा हुन्छ। यदि यही यज्ञमा मैले अर्थ यज्ञ लगाएको भए नि अहिले कथा भन्दा भन्दै त्यहाँबाट दाता आउने बित्तिकै हत्तपत्त माला बोकेर जानुपर्छ। नारायण माला नलाएपछि हुँदैन। त्यसो भएर जस्ता त्यो अर्थ यज्ञ भयो। यो ज्ञान यज्ञ चाहिँ कलीमा सबैभन्दा ठुलो यज्ञ हो। भागवतले भनेको छ, मैले भने हो। त्यो यज्ञ लाउने बेलामा आनन्दले सुन्न पाइन्छ नि है, छोराबुहारी घरा छन् भने नारायण हेर्नुहोस्। त्यसो भएर आदरणीय भक्तहरू छोराबुहारी भित्र भएका छैनन् भने मौका यही है, सबैले घरा यज्ञ लाउनुहोस्। यहाँका पण्डितले अहिले बल्ल मलाई माया गर्थे नारायण किन, अनि सबैले घरा यज्ञ लगाइदियो भने त अनि यहाँका पण्डितले पनि मलाई माया गर्थे नि त, अर्को पुराण आउँदा दक्षिणा दिन्थ्यो, नत्र भने बुढा छेउमै परेन। नारायण आनन्द गर्न भगवानको।